युरोपियन मुलुकहरू यतिबेला इतिहासकै भीषण गर्मीको सामना गरिरहेका छन्। 40 डिग्री सेल्सियस भन्दा माथि पुगेको तापक्रमले जनजीवन मात्रै नभई स्वास्थ्य प्रणालीलाई पनि गम्भीर संकटमा पारेको छ। विश्व स्वास्थ्य संगठनका अनुसार जुन 21 यता अत्यधिक गर्मीसँग सम्बन्धित कम्तीमा 1300 मानिसको मृत्यु भएको प्रारम्भिक अनुमान गरिएको छ। संगठनका महानिर्देशक डाक्टर टेड्रोस अधानोम घेब्रेयेससले गर्मीलाई मौन हत्याराको संज्ञा दिँदै यसको असर प्रत्यक्ष भन्दा बढी अप्रत्यक्ष रूपमा देखिने बताएका छन्। विशेष गरी मुटु, श्वास प्रश्वास र दीर्घरोगबाट पीडित वृद्धबृद्धा सबैभन्दा बढी जोखिममा रहेको उनको भनाइ छ। यसपटक गर्मीबाट सबैभन्दा बढी प्रभावित देशमध्ये फ्रान्स अग्रस्थानमा रहेको छ। फ्रान्सको स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्ला केही दिन यता दैनिक मृत्यु संख्या सामान्य अवस्थाभन्दा उल्लेख्य रूपमा बढेको छ। मृत्युमध्ये अधिकांश 65 वर्षभन्दा माथिका नागरिक रहेका छन्। प्रारम्भिक तथ्याङ्कले घरमै हुने मृत्युका घटनामा करिब 40%ले वृद्धि भएको देखाएको छ। बढ्दो मृत्युका कारण अस्पतालसँगै शव व्यवस्थापन केन्द्रहरूमा समेत चाप बढेको छ। केही स्थानमा शव राख्ने क्षमता अभाव हुन थालेको भन्दै स्थानीय सञ्चालकहरूले चिन्ता व्यक्त गरेका छन्। गर्मीको असर फ्रान्समा मात्र सीमित छैन। जर्मनी, पोल्यान्ड, चेक गणतन्त्र लगायतका देशहरूले पनि इतिहासकै उच्च तापक्रम मापन गरेका छन्। अत्यधिक गर्मीका कारण विद्यालय, सार्वजनिक कार्यक्रम, बाहिरी कामकाज र यातायात सेवा प्रभावित भएका छन्। नेदरल्यान्डमा एउटा संगीत महोत्सव स्थगित गरिएको छ भने फ्रान्सका विभिन्न सार्वजनिक कार्यक्रम रद्द गरिएका छन्। विज्ञहरूका अनुसार अहिले देखिएको यो अवस्था केवल मौसमी परिवर्तनको परिणाम मात्र होइन। वर्ल्ड वेदर एट्रिब्युसनको अध्ययनले मानव गतिविधिबाट उत्पन्न जलवायु परिवर्तनका कारण यति तीव्र गर्मी सम्भव भएको निष्कर्ष निकालेको छ। अध्ययनले युरोपका करिब आधा ठूला सहर अत्यधिक तापको उच्च जोखिममा रहेको जनाएको छ। स्वास्थ्य पूर्व तयारी सुदृढ बनाउन, सहरी पूर्वाधारलाई ताप अनुकूल विकास गर्न, हरियाली विस्तार गर्न र जलवायु अनुकूलन नीतिलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्नेमा जोड दिएका छन्। जलवायु परिवर्तनका असर तीव्र बन्दै जाँदा यस्ता गर्मीका लहर आगामी वर्षहरूमा अझ बारम्बार दोहोरिने चेतावनी समेत दिएको छ। त्यसैले समयमै प्रभावकारी तयारी र सम्बन्धित नीति लागू गर्न सके मात्र मानवीय र आर्थिक क्षति न्यूनीकरण गर्न सकिने विज्ञहरूको निष्कर्ष छ। विज्ञहरूले अत्यधिक गर्मीलाई अब आकस्मिक मौसमीय घटना नभई जलवायु परिवर्तनबाट सिर्जित दीर्घकालीन स्वास्थ्य सङ्कटकालमा लिनुपर्ने बताएका छन्। यस्तो अवस्थामा सरकार, स्वास्थ्य निकाय र नागरिक सबैको संयुक्त तयारी नै जोखिम न्यूनीकरणको मुख्य आधार हुने उनीहरूको भनाइ छ। ग्लोबल टेलिभिजनका लागि बुना घिमिरे, काठमाडौँ।